निनी कुमारी कर्ण, त्यसपछि माननीय कमल सुवेदी।
सम्मान्य सभामुख महोदय, हाम्रा सत्ता पक्षका एकजना मान्यले भन्नुभयो 35 वर्षदेखि केही पनि भएन। 35 वर्षदेखि दुःख कष्ट सङ्घर्षको उपलब्धिको धरातलमा आज तपाईँ हामी लोकतन्त्र व्यवस्थाको उपभोग गरिरहेका छौँ। मनन गरौँ। सम्मान्य सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय भीष्मराज आङदम्बेले पेश गर्नुभएको जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव पेश भएको छ, समर्थन गर्दछु। सभामुख महोदय, सरकारद्वारा सुकुम्बासीलाई घरबारविहीन बनाइएको छ। वास्तविक भूमिहीन पहिचान गर्न नसकेको, व्यवस्थित अव्यवस्थित बसोबासको नाममा अनावश्यक नागरिकलाई दुःख दिइएको अवस्थामा यो प्रस्ताव अत्यन्तै महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि मानवको बाँच्न पाउने अधिकार गाँस, बास, कपास, शिक्षा, स्वास्थ्यको उपलब्धता हो र हाम्रो संविधानले पनि विभिन्न धाराहरूमा प्रत्येक नागरिकको सम्मानपूर्ण बाँच्ने अधिकार, त्यस्तै खाद्यान्न सम्बन्धी हक र नागरिकको उपयुक्त आवासको व्यवस्था गरिएको छ मौलिक हकहरूमा। यसलाई हामीले बिर्सिनु हुँदैन। तर सरकारद्वारा मानव बस्तीमा डोजर चलाएर अमानवीय दमनकारी व्यवहार देखाइएको छ। नेपाली काङ्ग्रेस सधैँ भूमिहीन नागरिकको अधिकार पक्षमा महत्त्वका साथ विगतदेखि नै कार्य गर्दै आएको सर्वविदितै छ। अहिले सरकार लाल पूर्जा वितरण गर्दै आएको छ। यसको निष्पक्ष कानुनी मापदण्डको आधारमा हुनुपर्दछ। राजनैतिक लाभ जोडिनु हुँदैन। वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ, तर हुकुमबासी र बिचौलियाहरूलाई संरक्षण गर्नु हुँदैन। सुकुम्बासीको नाममा डोजर आतङ्क देशभरि नै मचाइयो, जसले गर्दा मानवीय क्षति पनि बेहोर्नु पर्यो, निन्दनीय छ। वास्तविक सुकुम्बासीको स्पष्ट कानुनी परिभाषा हुनुपर्छ। लाल पूर्जा वितरण प्रक्रिया पारदर्शी, उत्तरदायी र भ्रष्टाचार मुक्त बनाइयोस्। र अन्त्यमा संसद र सांसद राज्यको महत्त्वपूर्ण कानुन निर्माण मूल थलो भएको हुनाले सबै राजनीतिक दलको सहमतिमा दीर्घकालीन समाधान खोजियोस् र यो प्रस्ताव पारित गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
माननीय कमल सुवेदी, त्यसपछि माननीय प्रेम बहादुर बयक।
सम्मान्य सभामुख महोदय, आज विपक्षी दलका नेता मान्य भीष्मराज आङदाम्बेज्यूले जो अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो पेश गर्नुभएको छ र त्यसमाथि हामी छलफल पनि गर्दैछौँ। यो सरकारले गरिरहेको काममा यदि उहाँले होस्टेमा हैँसे गर्न खोज्नु भएको भने त्यसलाई चाहिँ हामी स्वागत योग्य कदमको रूपमा हेर्छौँ। म के कुरा स्मरण गर्न चाहन्छु भने म दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्छु र म हालै मेरो निर्वाचन क्षेत्र घुमेको थिएँ र हाम्रो दाङमा पनि धेरै सुकुम्बासी भूमिहीनहरूको समस्या छ। उहाँहरूले धेरै मलाई प्रश्न पनि गर्नुभएको थियो र यो एउटा मैले निवेदन यहाँ के गर्न चाहन्छु विपक्षी दलको साथीहरूलाई भने नेपालमा 3 तहको सरकार छ, त्यसमध्ये हामी सङ्घीय सरकारमा छौँ, स्थानीय तह र हामी प्रदेशमा छैनौँ। र अहिले हाम्रो मान्य मन्त्रीजीले 4 महिनामा झन्डै 4वटा जिल्ला र 4वटा प्रदेशमा एउटा सुरुवात गर्नुभएको छ लाल पूर्जा वितरणको अभियान। यो अब 500 दिनभित्र तोकेर सरकारले एउटा योजना पनि बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र पनि लेखेको छ। हामीले 4 दशकको समस्या एकैचोटि अब अर्को निर्वाचनमा जाँदाखेरि यो इस्यु उठाउन नपरोस् भनेर लागिरहेछौँ र सरकारमा त्यसको नेतृत्व चाहिँ माननीय मन्त्री प्रतिभा रावलजीले गर्नुभएको छ। उहाँको पहल कदमी स्वागतयोग्य पनि छ। म सरकारलाई त्यहाँबाट धन्यवाद पनि दिन चाहन्छु। र हामीले एउटा बिर्सिन नहुने कुरा के चाहिँ हो भने विगतमा यो पटक पटक सरकारको नेतृत्व चाहिँ गर्नुभएकोहरूले चाहिँ यो स्थायी समस्या समाधान गर्नको लागि अलिकति तदारुकता हामीले देखाउन चुक्यौँ कि कहीँ भनेर त्यहाँ पनि हामी एउटा आफैले आफैलाई रिभ्यू गरौँ जस्तो लाग्छ मलाई। र अर्को यो विगतमा हेऱ्यो भने भूमिहीनहरूको अधिकारको विषयमा हामीले कुरा गऱ्यौँ, उहाँहरूले पाउनुपर्छ। तर समस्या के हो भने हामीले सुकुम्बासीको नाममा हुकुमबासीको धेरै कुरा सुन्यौँ, सुकुम्बासीको नाममा भएको राजनीतिकहरूको कुराहरू धेरै सुन्यौँ। अब ती कुराहरूलाई फेरि यो सदनमा हामीले बहसको वातावरण नबनाउनका लागि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार केन्द्रमा भइरहँदा र अरू पार्टीहरूको सरकार स्थानीय तह र प्रदेशमा रहिरहँदा सबैको एकताबद्ध प्रयास यदि यो समस्या समाधान गर्न स्थायी रूपमा लाग्यो भने मलाई लाग्छ हामीले यो प्रस्तावसँगै निर्णयमा पनि पुग्न सक्छौँ जस्तो लाग्छ। त्यतातिर पनि ध्यान दिनुपर्छ कि भन्ने मेरो अनुरोध हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि जसै गरी सरकारको प्राथमिकतामा अगाडि बढिरहेको छ त्यसै गरी साझा सङ्कल्प पनि हामी अगाडि बढाउँ। विगतले समस्या विरासतमा छोड्यो, वर्तमान सरकारले समाधानको जिम्मेवारी लिएको छ। अब इतिहास दोहोऱ्याउने होइन, इतिहास बनाउने समय आएको छ। सबैलाई धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बायक, त्यसपछि मान्य सदस्य रुकमणी कोइराला।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदाम्बेज्यूले प्रस्ताव दर्ता गर्नुभएको जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई माननीय सदस्यज्यूले समर्थन गर्नुभएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने सम्बन्धमा यो प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छु। पहिलो कुरा, हामी सत्तापक्ष र विपक्षको यो सुकुम्बासी समस्या होइन, यो सुकुम्बासी र नेपाली जनताको समस्या हो। यो समाधान गर्नका निम्ति सत्तापक्ष र विपक्ष एक ठाउँमा आउनुपर्छ र यो प्रस्तावले हामीलाई एक ठाउँमा आउने सकारात्मक वातावरण बनाएको छ। यसका निम्ति सबैजनाले स्वागत गरौँ र एकमतका साथ पारित गरेर अब सुकुम्बासी समस्या समाधान गर्नेतर्फ सबैजना जुटौँ भन्ने कुरा म सबैमा अपिल गर्न चाहन्छु। माननीय सभामुखज्यू मार्फत म सदनमा अपिल गर्न चाहन्छु कि यो देशका सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित, भूमिहीन विभिन्न खालका समस्याहरू सरकारले विगतमा केही पनि गरेन भन्ने कुरा होइन। पटक पटक वितरण पनि भएको छ, 19वटा आयोग बने, प्रयास भए, तर अपुगता रहेकै छन्, समस्याहरू छन्। अहिले हामीसँग 3-4 महिनाको अवधि यो सरकारले पार गर्दै गर्दा समस्या मात्रै खोतल्न थाल्ने हो भने दर्जनौँ समस्या म यो रोस्टमबाट देखाउन सक्छु। हिजो हामी अनलाइनबाट समस्या समाधान गर्छौँ भन्थ्यौँ, आज लाइनै लाइनले तपाईँ हाम्रा घरसम्म र तपाईँ हामी त्यही पत्रकारका बुमबाट भाग्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। त्यसकारणले यो देशको समस्या, जनताको समस्या यो हल गर्नका निम्ति सबैभन्दा पहिलो कुरा भनेको इमान्दारिता हो। सरकारले जे प्रयास गरेका छ यसका निम्ति म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। म अहिले 10 दिन जति निर्वाचन क्षेत्रतर्फ जिल्लाभरि सबै ठाउँमा गइपुग्दा त्यहाँ स्थानीय तहबाट हामीले सुन्यौँ, भूमि आयोग खारेज भएको छ, लाल पूर्जा वितरण गर्दैछौँ भन्ने छ। 3 तहका सरकार छन्, सरकार एक आपसमा 3 तहका सरकारले गर्ने भनेको जनताकै लागि काम हो। त्यसैले तीन तहका सरकारले गर्ने जनताको काममा हामी किन विभाजित हुँदैछौँ? हामी सत्ता पक्ष र विपक्षका कुरा गर्दैछौँ, तर हामी तीन तहका सरकार एक ठाउँमा उभिन सकिराखेका छैनौँ र जनताको काम गर्न सकिराखेका छैनौँ। सुकुम्बासीका यावत समस्या छन्, अपाङ्गता भएका नागरिकका समस्या छन्, विद्यालयका समस्याहरू छन्। विद्यालयहरू अहिले पनि वन क्षेत्रमा र अव्यवस्थित ठाउँमा छन्, जस कारणले उहाँहरूले योजना पनि बनाउन अगाडि बढाउन सक्नु भएको छैन। यी सबै समस्या समाधान गर्नका निम्ति यो एउटा सुनौलो अवसर छ। यसका निम्ति वर्षौँदेखि हुन नसकेको यो समस्या भनेको राजनीतिक दलले मात्रै निम्त्याएको होइन, यो विकास र अभावका कारणले पनि हो। पहाडका विकट ठाउँका नागरिकहरू सुव्यवस्थित तराई र सम्पन्न सुविधा सम्पन्न ठाउँमा आउन चाहनुहुन्छ। त्यसका निम्ति जो समस्या छ यो समाधान गर्नका निम्ति विपक्षका आएको प्रस्तावमा पूर्ण समर्थन गरौँ र एकमतका साथ पारित गरौँ। धन्यवाद।
मान्य सदस्य रुकमणी कोइराला, त्यसपछि मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय भीष्मराज राज आङदमेज्यूले राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दछु। म आज यो सम्माननीय सदनमा ती अबोध बालिकाहरूको रोदन र आँसु लिएर उभिएको छु, जसको कुनै राजनीतिक दल छैन, जसको कुनै भोट ब्याङ्क छैन र उसको यो राज्यमा सुन्ने कोही छैन। सभामुख महोदय, सुकुम्बासी बस्ती हटाउने र व्यवस्थापन गर्ने सरकारको नीतिगत विषय होला, तर मेरो प्रश्न सरकारलाई छ, के बस्ती हटाउने नाममा साना साना बालबालिकाको कपी कलममाथि डोजर चलाउन पाइन्छ? के तिनको उज्यालो भविष्यलाई भग्नावशेषभित्र पुर्न पाइन्छ? आज राजधानीका सडकमा हेर्नुहोस्, हिजोसम्म काँधमा झोला भिरेर मुस्कानका साथ विद्यालय जाने साना बालबालिकाहरू आज खुला आकाशमुनि टोलाएर बसिरहेका छन्। यो उनीहरू सोधिरहेका छन्, हाम्रो गल्ती के थियो? हामीले होमवर्क गर्ने त्यो सानो टेबल किन भाँचियो? हाम्रा किताबहरू किन हिलोमा पुरिए? सभामुख महोदय, यो केवल एउटा छाना भत्किएको विषय मात्र होइन, यो त ती बालबालिकाहरूको सपना र मानस पटलमा परेको गम्भीर मानसिक आघातको विषय हो। हिजो एक्कासी चलाइएको डोजरले बालबालिकाका कपी किताब, विद्यालयको पोसाक र झोलाहरू सबै नष्ट गरिदिए। आज उनीहरूसँग पढ्नका लागि न त पुस्तक छ, न त बस्नका लागि ओछ्यान। वासस्थानको टुङ्गो नहुँदा ती बालबालिकाहरू कहाँ जाने, कुन विद्यालयमा पढ्ने? कागजी प्रमाण र जन्मदर्ता हराएपछि अब उनीहरूलाई कसले भरमा लिने? सरकारले यो अदूरदर्शी कदमले दर्जनौँ बालबालिकाहरूलाई सधैँका लागि विद्यालयको ढोकाबाट बाहिर धकेलिएको छ। नेपालको संविधानको धारा 31 ले आधारभूत शिक्षालाई अनिवार्य निशुल्क भनेको छ। धारा 29 ले बालबालिकाको हक सुनिश्चित गरेको छ। म सरकारलाई सोध्न चाहन्छु कि संविधानका यी धाराहरू केवल पहुँचवालाका लागि हुन्? सुकुम्बासी बालबालिका नेपाली नागरिक होइनन्, उनीहरूको शिक्षाको हक छैन? सभामुख महोदय, विकास वा व्यवस्थापनको नाममा बालबालिकाको मौलिक हक खोस्ने अधिकार यो सरकारलाई कसैले दिएको छैन। म सरकारसँग जोरदार माग गर्दछु, विस्थापित भएका सम्पूर्ण बालबालिकाहरूलाई तत्काल पोसाक, नयाँ पुस्तक, कपी, कलम निशुल्क उपलब्ध गराइयोस्। कागजी अडचन र प्रमाणको नाममा कुनै पनि बालबालिकालाई शिक्षाबाट वञ्चित नगराइयोस्। नजिकैका सरकारी विद्यालयमा बिना कुनै कागजी झन्झट तत्काल भर्ना लिने विशेष निर्णय गरियोस्। शिक्षाको पहुँचबाट टाढा नहुने गरी ती परिवार र बालबालिकाका लागि तत्काल अस्थायी सुरक्षित आवासको व्यवस्था गरियोस्।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ, त्यसपछि मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, सार्वजनिक जग्गा र नदी कोरिडोरको संरक्षण आवश्यक छ। जोखिमयुक्त स्थानमा रहेका नागरिकलाई सुरक्षित ठाउँमा सार्नु पनि राज्यको जिम्मेवारी हो। तर पूर्व तयारी, परामर्श र सुरक्षित विकल्प बिना नागरिकलाई घरमाथि डोजर चलाउनु कुनै पनि लोकतान्त्रिक राज्यको उचित कार्यशैली हुन सक्दैन। संविधानको धारा 16ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ। धारा 37ले उपयुक्त आवासको अधिकार सुनिश्चित गरेको छ। धारा 40को उपधारा 5 र 6ले भूमिहीन दलितलाई जमिन र आवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्न राज्यलाई स्पष्ट जिम्मेवारी दिएको छ। तर यहाँ नागरिकलाई सुरक्षित पुनर्स्थापनाको योजना दिनुभन्दा पहिले नै डोजर चलाइयो, घर पड्किए, जीविकोपार्जन टुट्यो, बालबालिकाको पढाइ रोकियो र परिवारहरू निरन्तर मानसिक त्रासमा परे। यही घटनाक्रममा रबिन तामाङ र इन्द्रबहादुर राईको मृत्यु सार्वजनिक भयो। थाप्थलीबाट विस्थापित भएर होल्डिङ सेन्टरमा पुगेका दीर्घरोगी भेषराज दर्जीको पनि उपचारको क्रममा मृत्यु भयो। विस्थापनको त्रास, मानसिक आघात, उपचारको पहुँच, नियमित औषधि र पौष्टिक आहारको व्यवस्थाबारे राज्यले के गरेको थियो भने प्रश्नबाट सरकार उम्कन सक्दैन। घर तराको कानुनी हैसियत विवादित हुन सक्ला, तर त्यहाँ बस्ने मानिसको मानवीय हैसियत र मौलिक अधिकार विवादित हुन सक्दैन। सभामुख महोदय, यी मृत्यु बस्ती पड्काउने प्रक्रिया, बल प्रयोग तथा विस्थापनपछि उत्पन्न मानवीय सङ्कटको स्वतन्त्र र निष्पक्ष छानबिन गरियोस्। वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पारदर्शी पहिचान गरी सुरक्षित पुनर्स्थापन र कानुन बमोजिम लाल पूर्जा वितरणको प्रक्रिया अविलम्ब अघि बढाइयोस्। यस अपेक्षासहित म प्रस्तावको समर्थन गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रेखा कुमारी यादव, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदम्बेले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी पहिचान गरी नागरिकको संरक्षण र पुनर्स्थापनाका लागि प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको विषयलाई पूर्ण समर्थन गर्दै आज हामी सार्वजनिक महत्त्वको विषयमा कुरा गरिरहँदाखेरि आरोप प्रत्यारोप सुरु भएको छ। मलाई थोरै त्यसको विषयमा थोरै चर्चा गर्न मन लाग्यो। मैले अहिले स्मरण गरेँ, 35 वर्ष त सत्तापक्ष मान्यज्यूहरूलाई यति सजिलो भएको छ। 35 वर्ष सम्झिनुभन्दा पहिले यहाँहरूलाई आग्रह छ, सुरुको दिनमा यहाँहरूकै सभापति रवि लामिछानेज्यूको भाषण एकचोटि सुन्नुहोला। 35 वर्ष हामीले के गर्यौँ, एकचोटि यहाँहरूको या हाम्रो अर्थमन्त्रीज्यूको फेसबुक स्ट्याटस चेक गर्नुहोला। उहाँले बेली विस्तार लाउनु भएको छ 2-3 महिना, 2 महिना अगाडि। नेपाली काङ्ग्रेसले के गर्यो? र मैले धन्यवाद दिएँ माननीय श्रद्धा कुँवरज्यूलाई, उहाँले नचाहँदा नचाहँदै पनि स्वीकार्नुभयो सार्वजनिक महत्त्वको विषयमा नेपाली काङ्ग्रेस सदैव सदैव नेपाल सरकारसँग रहन्छ भनेर। यो उदाहरण हालै सुनसरीमा घटेको घटनाप्रति मेरो पार्टी सभापति गगन कुमार थापाज्यूले देखाउनु भएको आफ्नो व्यवहारप्रतिले पुष्टि गर्दछ। त्यसैले खालि हाम्रो विमत्ति केमा थियो भने सुरुदेखि हामी बोल्दै आइरहेछौँ, हाम्रो विमत्ति थियो गृह कार्य गरेर सुकुम्बासी समस्या समाधान गरौँ, ताकि जुन पीडा मानसिक तनाव ती सुकुम्बासीहरूले भोगे, आज 4 महिनादेखि भोगिरहेछन्, त्यो नभोगियोस्। त्यसमा सरकारको अपरिपक्वता देखिया थियो भनेर हाम्रो विमत्ति थियो, त्यति मात्रै हो। साथै मैले आग्रह गरेँ, मधेस प्रदेशमा विभिन्न कारणले अव्यवस्थित बसोबास छ त्यसलाई अध्ययन गरेर टुङ्ग्यायोस्। सभामुख महोदय, यहाँ मार्फत मैले आग्रह गरेँ। थुप्रै ठाउँमा बिटौरी तिरेर वर्षौँ 50-60 वर्षदेखि बसिराखेको बसोबास छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा कुरा मैले सत्तापक्ष मान्यज्यूहरूलाई आग्रह गरेँ, स्वामित्व लिने डर तपाईँहरूलाई छ। नेपाली काङ्ग्रेस तपाईँहरूसँग सही कार्यको लागि काँधमा काँध मिलाएर हिँडिरहेछ, तपाईँहरूले नै स्वामित्व लिनुहुन्छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य विक्रम सिंह थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदङ्गीज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावको समर्थन गर्न चाहन्छु। यो प्रस्ताव हामीले किन प्रस्तुत गर्नु परेको भन्दाखेरि कुरो मिलेन के मान्यज्यूहरू, घर भत्काउन काठमाडौँबाट सुरुवात गर्ने, जग्गा बाँड्न बर्दिया र झापाबाट सुरुवात गर्नुभयो के, त्यही भएर बिग्रियो होइन। यहाँ बिचल्ली छन् सुकुम्बासीहरू, अनि लाल पूर्जा उता बाँड्नुहुन्छ अनि यहाँ मक्खै भएर चाहिँ हामीले बाँड्यौँ भन्नुहुन्छ। यस्तै बिग्रेर हो हिजो पनि हामीले 35 वर्षसम्म गर्न नसकेको। त्यसो हुनाले अब यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको चाहिने समस्या चाहिँ यो असन्तुलित विकास र भूमि सुधारको असफलताबाट प्राप्त भएको कुरा हो। त्यस कारणले तपाईँहरूको प्रस्तावमा पनि भूमि सुधार गर्ने खालको चालढाल देखिँदैन। यो भूमि सुधार नगरिकन तपाईँले यसलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने बनाउँदै जाँदा, घर भत्काउँदै जाँदा तपाईँहरूकै मान्यज्यूहरूको घर 3 तलाको देखिन्छ, तपाईँहरूकै 3 बिघा जग्गा देखिन्छ, त्यसपछि तपाईँ त्यहीँ रोकिनुहुन्छ, किनकि हिजोका हाम्रा नेताहरू पनि त्यसै रोकिया हुन्। त्यसो हुनाले यो समस्यालाई एकले अर्कालाई आरोप लगाएका आधारमा समस्या हल हुने होइन। दोस्रो कुरा चाहिँ नि यो यस सरकारले यस अगाडि सरकारले कानुन बनाएर 19वटा आयोगहरू बनुन्जेलसम्ममा कानुन थिएन। 76 सालमा हाम्रै पार्टीको संयोजक चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि कानुन बनाएर चाहिँ नि आयोग बनाइएको थियो। त्यो आयोगका आधार, त्यो कानुनका आधारमा देशका 751वटा के भन्छ स्थानीय पालिकासँग सम्झौता गरिएको थियो, जसमा काठमाडौँ महानगरपालिका नि पर्छ। ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक अरूले यसलाई सम्झौता गरेर हामी सत्य तथ्य दिएर वास्तविक सुकुम्बासीको चाहिने तथ्याङ्क दिन्छु भनेको थियो, तर काठमाडौँ महानगरपालिकाले दिएन। अब त्यो बेला मेयरको हुनुहुन्थ्यो, म अहिले बिर्सेँ। अब त्यो बेला त्यो काठमाडौँ महानगरपालिकाले तथ्याङ्क दिएको भए, जस्ताको तस्तै तथ्याङ्क दिएको भए सायद यसरी चाहिँ मान्छेको बिचल्ली बनाउनु पर्दैन थियो। हो, यही कुरा मिलेन भनेर हामीले यो चाहिने चाँडो गरौँ भनेर प्रस्ताव गरेको। अरू त्यसको डिजिटल चाहिने तथ्याङ्क छ, हरेक पालिकामा 751वटाको चाहिने डिजिटल तथ्याङ्क देखिन्छ। अब अर्को कुरा चाहिने स्थानीय पालिकाहरूले सहयोग गरेन भन्ने मान्यज्यूको चिन्ता छ। मान्यज्यूलाई संविधानको यो चाहिने के भन्छ अनुसूची 8 र 9 पढ्नका लागि अनुरोध गर्छु। 8 र 9 विपरीत तपाईँहरूले असमावेशी खालको सिडिओको नेतृत्वमा एउटा चाहिने आयोग हटाएर समिति बनाउनु भयो, अनि त्यसपछि स्थानीय तहले तपाईँलाई कसरी टेर्छ? त्यसै गरिकन यो अव्यवस्थित बसोबासी के अरे सुकुम्बासी र चाहिने भूमिहीन जुन भनिएको छ त्यसभित्र सबैमा दलित पर्दैन, जबकि धारा 40 को संविधानको धारा 40 को उपधारा 5 र 6 मा दलितलाई एकपटक जमिन दिने भनेको छ, जुन कुरा यसले चाहिँ सम्बोधन गर्दैन। त्यस कारणले यो प्रस्ताव सही छ। धन्यवाद।
मान्य सदस्य विक्रम सिंह थापा, त्यसपछि मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा सर्वप्रथममा आज नेपाली काङ्ग्रेस संसदीय दलका नेताज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावलाई सम्मान तथा समर्थन गर्दछु।
यो विषयमा धेरै कुराहरू हाम्रो माननीयजीले राख्नु भएको छ, त्यतातिर म जान चाहँदैन। आज म विशेषतः नेपाल सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण सुरु गरेको ऐतिहासिक अभियानका सम्बन्धमा मेरो धारणा राख्न चाहन्छु। यो कुनै सामान्य प्रशासनिक कार्यक्रम होइन, संविधानले निश्चित गरेको सामाजिक न्याय र आर्थिक न्यायको कार्यान्वयन हो। वर्षौँसम्मको आफ्नो घर नभएको जमिन कानुनी स्वामित्व नपाएका नागरिकलाई राज्यले पहिलो पटक पूर्ण नागरिक अधिकारको अनुभूति गराउँदैछ। नेपालमा भूमि सम्बन्धी समस्या दशकौँको राजनैतिक भाषणको विषय बन्यो, राजनीतिक भोट ब्याङ्कको रूपमा प्रयोग गरियो, सपना देखाइयो, तर हाम्रो सरकारले सपना होइन लाल पूर्जा वितरण गर्दैछ। सम्मानीय सभामुख महोदय, पूर्जा वितरणको अर्थ केवल जग्गाको कागज बाँड्नु होइन, यसको अर्थ हो नागरिकलाई कानुनी स्वामित्व बलियो गराउनु लगायत धेरै विषयहरू चाहिँ म चाहिँ यहाँ राख्न पाइनँ। समयको अभावले नागरिकलाई कानुनी स्वामित्व दिलाउने, ब्याङ्कमा ऋण लिने आधार, सम्पत्तिको सुरक्षा, भावी पुस्ताको भविष्य सुनिश्चित गर्ने जुन किसिमको लक्ष्य छ, यो सरकारको महान लक्ष्य छ। भूमिहीनलाई पूर्जा दिनु भनेको कागज बाँड्नु मात्र होइन, यो सम्मान, सुरक्षा, आत्मविश्वास र आर्थिक सशक्तिकरणको आधार हो। यो अभियानले हजारौँ होइन लाखौँ नेपाली परिवारको भविष्य बन्ने क्षमता राख्दछ। नेपाल सरकार तथा भूमि व्यवस्था मन्त्रीज्यूलाई यो विशेष चुनौतीमा जुन किसिमको समाधान त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त कपिलवस्तु जिल्लाको बारेमा हामी त्यहाँ गाउँमा गयौँ, त्यहाँ चाहिँ लगभग भूमिहीन दलित चाहिँ 2249, भूमिहीन 5404 र अव्यवस्थित बस्ती 8182 परिवार हुनुहुन्छ। उहाँहरूसँग हामीले धेरै छलफल गऱ्यौँ, उहाँका गुनासोहरू धेरै छन् र उहाँका गुनासोहरूमा विशेष त के छ भने कि हामीले चाहिँ हाम्रो भूमि एक ठाउँ मात्रै छ, तर हामी यहाँ सदियौँदेखि बसेर पैसा कमाए, छोराछोरी नानीहरूले पैसा कमाए, विदेशी गएर पैसा लिएर आए, उहाँले अर्को ठाउँमा जग्गा किने, यस्तो अवस्थामा के हुन्छ भनेर गम्भीर प्रश्न उठाउनु भएको छ। वास्तवमा हो, जमानादेखि हुनुभएको छ, उहाँसँग एक कट्ठा जमिन छ, तर छोराछोरी पढे, कोही विदेश गए, कोही के यहीँ आन्तरिक चाहिँ के अरे जागिर पाए र कमाएर अर्को ठाउँमा लिए, यस्तो अवस्थामा के हुन्छ, दुई ठाउँमा जग्गा भयो भने पाउने कि नपाउने, असाध्यै गम्भीर प्रश्न उठाउनु भएको छ। यी विषयमा पनि चाहिँ हामीले चाहिँ सोध्नुपर्ने कुरा छ। र भूमि आयोग असाध्यै राम्रो बनेको छ, गैर राजनीतिक बनेको छ, सिडिओको नेतृत्वमा बसेको छ, यसमा सबै टेक्निकल विज्ञ व्यक्तिहरू छ। त्यस कारणले नेपाली हाम्रो यो सरकारको लक्ष्य बुझ्नुपर्ने कुरा के छ भने कि हामी राजनीतिक हस्तक्षेप गर्दैनौँ, जो वास्तविक सुकुम्बासी हो त्यसलाई चाहिँ के अरे न्याय दिनुपर्छ भन्ने विषयमा हामी कुरा छ भन्ने कुरा चाहिँ म आफूलाई रोक्ने पनि चाहन्छु। धन्यवाद।